कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले सबै किसिमका अराजकताहरुका विरुद्ध सरकार कठोर भएर अघि बढ्ने उद्घोष गर्नुभएको छ। नेकपा एमाले दमक नगर कमिटिले आज पर्यटकीय स्थल इलामको चुलाचुली स्थित चपेटीमा आयोजना गरेको वनभोज सहित बाल प्रतिभाहरूको सम्मान कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहनुभएका मुख्यमन्त्री कार्कीले यस्तो बताउनु भएको हो।
नेपाली जनताको विकास र समृद्धिको चाहनामा अवरोध पुर्याउने जुनसुकै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि कानुनी कटघरामा उभ्याउने सरकारको उद्देश्य रहेको मुख्यमन्त्री कार्कीको भनाइ छ। मुख्यमन्त्री कार्कीले सहकारीमा जम्मा गरेको सर्वसाधारणको करोडौं अरबौं रकम अपचलन गर्ने, आफ्नै बैंक खातामा कहाँबाट पैसा आयो भन्ने थाहा नपाए झैं गर्ने, आफैले काटेको चेक मलाई थाहा छैन भन्ने जस्ता गैर जिम्मेवारीपूर्ण जवाब दिने सम्मका हरकतहरू अराजक प्रविधिहरू भएको पनि उल्लेख गर्नुभयो। कुनै पनि बहानामा ठगी र अपराध गर्नेहरू कानुनी दायरा बाहिर हुन नसक्ने भन्दै मुख्यमन्त्री कार्कीले कुनै पनि दल विशेषको नेता हुँदैमा कानुनी कारबाहीबाट मुक्ति हुनुपर्छ भन्ने तर्क गर्नेहरूले सामाजिक सञ्जालमा अराजकता मचाइरहेको उल्लेख गर्नुभयो। झण्डै 70% जनमत सहितका काङ्ग्रेस र एमालेको सत्ता कार्यकर्ताबाट मुलुक अघि बढिरहेको र यसले सरकारको स्थिरता र जनताको विकास र समृद्धिको चाहनालाई अघि बढाइरहेको मुख्यमन्त्री कार्कीको भनाइ छ।
जनताले नुन तेल गरेर जोगाएर, नुन तेल नखाएर आफ्नो आधा पेट खाएर जम्मा गरेको सहकारीमा जम्मा गरेका पैसाहरू कुनै लुटेरालाई लुट्नको लागि छुट छैन। सबै कानुनको दायरामा आउनुपर्छ। चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे रासपा होस् अथवा कुनै पनि पार्टीका मान्छेहरू कानुनको दायराभित्र आउनुपर्छ। पैसा लिने खाने मलाई थाहा छैन भन्ने, मेरो खातामा कसरी पैसा आयो, मैले चेक कसरी कसले काटिदियो, मैले चेकमा सही गरेको थिएन कसरी सही भयो, अथवा मेरो सहीहरूले दुरुपयोग गर्यो भन्ने नाउँमा आज सहकारीका अरबौं अरब लुट्ने मान्छेहरू अदालतलाई च्यालेन्ज गरेका छन्, यो सिस्टमलाई च्यालेन्ज गरेका छन्। हामी यसको खिलाफमा छौँ। हामी लोकतान्त्रिक शासन प्रणालीको पक्षमा छौँ। नेकपा एमालेको नेतृत्वमा आज मुलुकमा सरकार बनेको छ र प्रदेशहरूमा पनि सरकारहरूमा नेकपा एमालेको नेतृत्व र नेकपा एमाले सहभागी बनेर हामीले सरकारहरू भर्खर बनाएका छौँ।
नेकपा एमाले दमक नगर कमिटिका अध्यक्ष राम पौडेलको अध्यक्षतामा सञ्चालन भएको सो कार्यक्रममा गत तिहारमा पार्टीको नगर कमिटिद्वारा सञ्चालित देउसी भैलोमा सहभागी 125 भन्दा बढी बाल प्रतिभाहरू नृत्य गर्ने समूहलाई मुख्यमन्त्री कार्की सहित अतिथिहरूले सम्मान गर्नुभएको थियो। कार्यक्रममा एमाले झापा क्षेत्र नम्बर 5 खका प्रदेशसभा क्षेत्र इन्चार्ज अम्बिका खनालले नगर कमिटिद्वारा सञ्चालित सांस्कृतिक देउसी भैलोले एमालेलाई आफ्नो विगतको स्मरणलाई पुनर्ताजगी गराएको भन्दै प्रशंसा गरिएको थियो। सो अवसरमा नेकपा एमालेका जिल्ला कमिटी अध्यक्ष प्रेम गिरी, सचिव तुलसी कार्की, प्रदेश कमिटी सदस्यहरू सुशील राई, राजकुमार थापा, घनेन्द्र सुब्बा, अनेम संघ झापाकी सचिव लीला ढुङ्गेल दाहाल लगायतको उपस्थिति रहेको थियो। एमाले दमक नगर कमिटी अध्यक्ष उर्मिला ओलीले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन नगर सचिव गिरेन्द्र चम्लगाईले गर्नुभएको थियो। एमाले दमक नगर कमिटी उपाध्यक्ष उर्मिला ओलीले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन नगर सचिव गिरेन्द्र चम्लगाईले गर्नुभएको हो।